नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म सम्झना भुजेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सोमबार दिउँसो बंगलादेशको राजधानी ढाकाबाट 71 यात्रुसहित आएको युएस बंगला विमान कम्पनीको बम्बार्डियर जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भयो। लगत्तै उद्धारका लागि घटनास्थलमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र विमानस्थलका कर्मचारी तथा बारुण यन्त्र सहितको ठूलो टोली परिचालित भयो। तर विडम्बना निकै बेरको प्रयासपछि आगो नियन्त्रणमा लिन उद्धार टोली सफल भए पनि विमानलाई जोगाउन भने सकेन। विमान जलेर पूर्ण रूपमा नष्ट भयो। विमानमा 33 जना नेपाली नागरिक सहित 71 जना सवार थिए। के छ त दुर्घटनाको वास्तविकता अनि कसरी भयो दुर्घटना? हेरौँ यो रिपोर्ट।
विमानस्थलमा युएस बंगला विमानको जहाज दुर्घटना। दुर्घटनाबारे छानबिन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। कन्ट्रोल रुमको आदेश नमान्दा दुर्घटना भएको प्रारम्भिक निष्कर्ष। सोमबार दिउँसो करिब 2:15 बजे बंगलादेशको राजधानी ढाकाबाट 71 यात्रु सहित आएको युएस बंगला विमान कम्पनीको बम्बार्डियर जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नै लागेको थियो। यही क्रममा विमान धावन मार्गभन्दा केही बाहिर एक्कासी दुर्घटनाग्रस्त भयो। दुर्घटना हुने बित्तिकै कल साइन S2AGU भएको विमानबाट आगोको मुस्लो निस्किएको थियो। लगतै उद्धारका लागि घटनास्थलमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र विमानस्थलका कर्मचारी तथा बारुण यन्त्र सहितको ठूलो टोली परिचालित भयो। तर विडम्बना निकै बेरको प्रयासपछि आगो नियन्त्रणमा लिन उद्धार टोली सफल भए पनि विमानलाई जोगाउन भने सकेन। विमान जलेर पूर्ण रूपमा नष्ट बन्यो।
उता गइसकेको थियो।
दुर्घटनाग्रस्त युएस बंगलाको विमानमा चालक दलका 4 सदस्य सहित 71 जना यात्रारत थिए। तीमध्ये 33 जना नेपाली थिए। यो सामग्री तयार पार्दासम्म दुर्घटनामा परी 49 यात्रुको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्वराज पोखरेलका अनुसार 71 जना यात्रुमध्ये 21 जना घाइतेको उपचार भइरहेको छ। घाइतेहरूको केएमसी, नर्भिक लगायतका अस्पतालमा उपचार भइरहेको छ। नेपाली यात्रुमध्ये धेरैजसो ट्राभल एजेन्सीका कर्मचारी। दुर्घटना भएको विमानमा 33 जना नेपाली यात्रु रहेको प्रारम्भिक जानकारी आएको छ। उनीहरूमध्ये 12 जना नेपालका मुख्य मुख्य ट्राभल एजेन्सीका कर्मचारी थिए। उनीहरू युएस बंगला एयरलाइन्सले आयोजना गरेको एउटा कार्यक्रममा भाग लिन ढाका पुगेर फर्किएका थिए। यस्तो छ विमान दुर्घटनाको प्रारम्भिक कारण। विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीका अनुसार विमान नियन्त्रण कक्ष अर्थात् कन्ट्रोल रुमको निर्देशन नमान्दा विमान दुर्घटना परेको हो।
टावरको एयर ट्राफिक कन्ट्रोलरसित मैले बुझ्दाखेरि उहाँहरूले के भन्नुभयो भने 9 नटिकल माइल भन्छ हाम्रोमा उसमा भाषामा, 9 नटिकल माइल आइसकेपछि जहाजलाई टावरले साउथपट्टिबाट
अँ ए सुरु मजु मुनु एकुटु मुनु टन्न जु मुनु छु मुनु टन्न जु।
02 02बाट ल्यान्ड गर्ने पर्मिसन दिँदाखेरि पाइलटले चाहिँ म 02बाट ल्यान्ड गर्दिनँ, 20 भनेको उत्तरपट्टिबाट ल्यान्ड गर्छु भनेर उहाँ उत्तरपट्टितिर लाग्नुभयो। उत्तरतिर लागिसकेपछि पाइलट हाम्रो टावरको कन्ट्रोलरले फेरि सोध्नु, तपाईँलाई केही प्रब्लम छ र भन्दाखेरि होइन, मलाई केही प्रब्लम छैन भन्नुभयो। तर उहाँ उत्तरपट्टि गएर ल्यान्ड गर्नु पर्नेमा उहाँ उत्तर पूर्वतिर दुई फन्का लगाउनु भयो। फेरि हाम्रो टावरको साथी कन्ट्रोलरले सोध्नुभयो, तपाईँ त खोइ ल्यान्ड गर्नु भएको छैन किन भन्दाखेरि are you okay, is any problem भनेर सोद्धाखेरि I am okay, I am on the way to land भन्यो। तर उहाँको ल्यान्ड गर्दाखेरि जुन एउटा रनवेमा हाम्रो भाषामा एलाइनमेन्ट भन्छ, एलाइनमेन्ट उहाँको मिलेको थिएन। कन्ट्रोलरले त्यसपछि पनि भन्यो तपाईँको एलाइनमेन्ट मिलेको छैन रनवेमा ल्यान्ड गर्दाखेरि भन्दाखेरि उहाँले पाइलटले केही पनि रिस्पोन्स गर्नु भएन। त्यसपछि जहाज चाहिँ रनवेको सिधा ल्यान्ड गर्नुपर्नेमा रनवेबाट दाहिनेपट्टितिर हाम्रो आर्मीको ह्याङ्गरपट्टि टावरको छेउतिरबाट जहाज चाहिँ आयो। आएपछि झन्डै झन्डै पार्किङमा भएको जहाजलाई छुँदै छुँदै भन्नाले छोइसकेको त थिएन, छोएको भए त अर्को दुर्घटना हुन्थ्यो। त्यो स्थितिमा आएर टच डाउन गरेर उसले कन्ट्रोलै गर्न नसकेर पूर्वपट्टिको बार भत्काउँदै त्यो खाल्टोमा गएर खस्यो। खसेपछि आगो लाग्यो।
प्राविधिक भाषामा 9 नटिकल माइलबाट आइसकेपछि टावरले चालक दलका सदस्यलाई 0.2 अर्थात् कोटेश्वरतर्फबाट अवतरण गर्न निर्देशन दिएको थियो। तर पाइलटले म 2.0बाट ल्यान्ड गर्छु भन्दै उत्तरतिर अर्थात् बौद्धतर्फबाट ल्यान्ड गर्न खोज्दा विमान दुर्घटनामा परेको प्रारम्भिक जानकारी आएको छ। विमान दुर्घटना स्थल पुगे प्रधानमन्त्री, छानबिन गर्ने प्रतिबद्धता। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर विमान दुर्घटनाबारे जानकारी लिएका छन्। उनीसँगै गृहमन्त्री रामबहादुर थापा बादल र रक्षा मन्त्री ईश्वर पोखरेल पनि थिए। प्रधानमन्त्री ओलीले घटनाप्रति दुःख व्यक्त गरे। घाइतेहरूको उपचार सरकारले गर्ने बताए। उनले घटनाबारे छानबिन गर्न सरकारले आयोग गठन गर्ने जानकारी दिए।
उपचार लगायतका प्रबन्ध त सरकारले गर्नेछ। यसका आवश्यक प्रबन्धहरू सत्य पनि हुन्छ। सरकारको तर्फबाट यो के कारणले यस्तो भयो र यत्रो दुर्घटना भयो भन्ने आयोग गठन हुँदैछ र थप कामहरू के गर्नुपर्छ त्यो गर्नेछ। तत्काल उद्धार कार्यमा नेपाली सेना जुन तत्परता रह्यो त्यो प्रशंसनीय क्रममा रह्यो।
2.75 घण्टापछि खुल्यो त्रिभुवन विमानस्थल। जहाज दुर्घटनामा परेपछि बन्द भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल साँझ 5 बजेपछि सुचारू भएको थियो। जहाज दुर्घटनामा परेका सबै यात्रुको उद्धार सकिएकाले विमानस्थल सुचारू गरिएको विमानस्थल प्रशासनले जनाएको छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, विमानस्थल प्रशासनका अनुसार विमान नियन्त्रण कक्ष अर्थात् कन्ट्रोल रुमको निर्देशन नमान्दा विमान दुर्घटनामा परेको हो। दुर्घटना लगतै प्रधानमन्त्री केपी शर्मा ओली समेत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर विमान दुर्घटनाबारे जानकारी लिएका थिए। उनले घटनाबारे छानबिन गर्न सरकारले आयोग गठन गर्ने जानकारी समेत दिएका थिए। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपाली आकाशमा भएको हवाई दुर्घटनाको श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। हवाई उडानको दृष्टिकोणबाट हेर्ने हो भने नेपाली आकाश निकै असुरक्षित देखिएको छ। विक्रमसम्म 2011मा 12 जिल्लाको सिमरामा कालिङ्गा एयरको डेकुडा जहाज दुर्घटना परेपछि नेपाली आकाशमा एकपछि अर्को दुर्घटना थपिँदै गयो। पछिल्लो हप्ता मात्र नेपाली आकाशमा दुईवटा विमान दुर्घटना भइसकेका छन्। नेपालको हवाई उडानको 67 वर्ष इतिहासमा 71वटा विमान मानवीय क्षतिसहित दुर्घटना भएको तथ्याङ्क छ। हेरौँ यो रिपोर्ट।
नेपाली आकाशमा विमान दुर्घटनाको कहाली लाग्दो रूप। हवाई उडान इतिहासको 67 वर्ष 71वटा दुर्घटना, स्वदेशी र विदेशी गरी 800 बढी मानिसको मृत्यु।
नेपाली हवाई इतिहासमा दुर्घटनाको श्रृङ्खला निकै लामो छ। हरेक वर्ष जसो नेपालले कुनै न कुनै विमान दुर्घटना भोग्दै आएको छ। नागरिक उड्डयनको अन्तर्राष्ट्रिय निकाय नागरिक उड्डयन प्राधिकरण आइकाओले त नेपाल विश्वकै असुरक्षित आकाश भएको भनेर प्रतिवेदन नै सार्वजनिक गरेको छ। यो सूचीमा नेपाल लामो समयदेखि पर्दै आएपछि युरोपेली एयरलाइन्सले त नेपालमा विमान उडाउन छाडेका छन्। नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार नेपालमा हवाई उडान इतिहासको 67 वर्षमा 71वटा ठूला दुर्घटना भएका छन्। ती दुर्घटनामा परी 800 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। सन् 1955मा कालिङ्गा एयरको विमान सिमरा एयरपोर्टमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो, जुन नेपालको इतिहासमा पहिलो हवाई दुर्घटना मानिन्छ। त्यसपछि श्रृङ्खलाबद्ध रूपमा दुर्घटना दोहोरिरहेका छन्। अहिलेसम्म नेपाली आकाशमा भएका मुख्य दुर्घटना। विक्रम सम्वत 2011 कालिङ्ग एयरको विमान बाराको सिमरामा दुर्घटना, 2 जनाको मृत्यु। विक्रम सम्वत 2012 इन्डियन एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना, 14 जनाको मृत्यु। विक्रम सम्वत 2014 इन्डियन एयरलाइन्सको विमान ललितपुरमा दुर्घटना, 20 जनाको मृत्यु। विक्रम सम्वत 2026 नेपाल वायु सेवा निगमको विमान मकवानपुरमा दुर्घटना, 35 जनाको मृत्यु। विक्रम सम्वत 2026 नेपाली सेनाको विमान काभ्रेको पाँचखालमा दुर्घटना, 31 जनाको मृत्यु। विक्रम सम्वत 2038 साल नेपाल वायु सेवा निगमको विमान विराटनगरमा दुर्घटना, 10 जनाको मृत्यु। विक्रम सम्वत 2049 साल पाकिस्तान एयरलाइन्सको विमान ललितपुरमा दुर्घटना, 167 जनाको मृत्यु। विक्रम सम्वत 2050 साल एभरेस्ट एयरलाइन्सको विमान चितवनमा दुर्घटना, 19 जनाको मृत्यु। विक्रम सम्वत 2055 साल लुम्बिनी एयरवेजको विमान घोरेपानीमा दुर्घटना, 18 जनाको मृत्यु। विक्रम सम्वत 2056 सालमा नेकोन एयरको विमान काठमाडौँमा दुर्घटना, 15 जनाको मृत्यु। विक्रम सम्वत 2059 सालमा साङ्ग्रिला एयरको विमान पोखरामा दुर्घटना, 18 जनाको मृत्यु। विक्रम सम्वत 2063 सालमा तारा एयरको विमान जुम्लामा दुर्घटना, 9 जनाको मृत्यु। विक्रम सम्वत 2063 साल श्री एयरलाइन्सको विमान ताप्लेजुङको घुन्छामा दुर्घटना, 24 जनाको मृत्यु। विक्रम सम्वत 2067 साल तारा एयरलाइन्सको विमान ओखलढुङ्गामा दुर्घटना, 22 जनाको मृत्यु। विक्रम सम्वत 2067 साल अग्नि एयरको ड्रोनियर जहाज मकवानपुरमा दुर्घटना, 14 जनाको मृत्यु। विक्रम सम्वत 2068 साल बुद्ध एयरको विमान ललितपुरमा दुर्घटना, 18 जनाको मृत्यु। विक्रम सम्वत 2069 साल अग्नि एयरको विमान मुस्ताङमा दुर्घटना, 15 जनाको मृत्यु। विक्रम सम्वत 2069 साल सीता एयरको विमान काठमाडौँमा दुर्घटना, 19 जनाको मृत्यु। विक्रम सम्वत 2070 साल नेपाल एयरलाइन्सको विमान अर्घाखाँचीमा दुर्घटना, 18 जनाको मृत्यु। विक्रम सम्वत 2072 साल फागुनमा तारा एयरको विमान म्याग्दीमा दुर्घटना, 23 जनाको मृत्यु। विक्रम सम्वत 2072 साल फागुनमा एयर काठमाडौँको विमान कालीकोटमा दुर्घटना, 2 जनाको मृत्यु। विक्रम सम्वत 2074 जेठमा गोमा एयरको विमान लुक्लामा दुर्घटना, 2 जनाको मृत्यु। विक्रम सम्वत 2074 जेठमा नेपाली सेनाको विमान बाजुरामा दुर्घटना, 1 जनाको मृत्यु। नेपाली आकाश भौगोलिक कठिनाई र मौसमी विविधताले असुरक्षित मानिँदै आएको छ। यद्यपि हालसम्म भएका हवाई दुर्घटना के कारणले हुन्छन् भन्ने एकिन प्रतिवेदन तयार हुन भने सकेको छैन। नागरिक उड्डयन प्राधिकरणले सूचीबद्ध गरेका घटनाका रेकर्डहरूमा 95% घटना प्राविधिक कारणले भएको देखिन्छ। तर दुर्घटना प्रतिवेदनले नेपालमा 95% दुर्घटना चालकका लापरवाहीको कारण भएको निष्कर्ष निकालेका छन्। खोज खबरका लागि क्यामेरा ब्युरोको साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
नेपाली सेनाको जहाज दुर्घटना पर्नु अघि 70वटा दुर्घटनाका सम्बन्धमा बनेका छानबिन आयोगका प्रतिवेदनले अधिकांश दुर्घटनाको प्रमुख कारण चालकको गलत निर्णय हो भन्ने निष्कर्ष निकालेका छन्। तर तिनै प्रतिवेदनमा जहाज सञ्चालक कम्पनीलाई जहाजको मर्मत सम्भार र प्राविधिक अवस्था चुस्त दुरुस्त नदेखिएकाले सुधार गर्न सुझाव दिएको देखिन्छ।
दुर्घटनाको कारण जे भए पनि नेपाल जस्तो सडक मार्ग राम्रोसँग विस्तार हुन नसकेको र विकट भौगोलिक अवस्थाले गर्दा यातायातको भरपर्दो साथी बनेको हवाई मार्ग असुरक्षित हुनु दुखद पक्ष हो। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजको लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।